नाटकको सुरुवात एउटा क्याफेबाट हुन्छ, जहाँ 25 वर्षकी भूमि र 48 वर्षका सागर हुन्छन्।
मलाई नयाँ डिजाइनका लुगा खुब मनपर्छ।
मलाई पनि ma'am.
Oh, bingo. I love food.
एकल आमाले हुर्काएकी अनागरिक युवती भूमि नाटकको मुख्य पात्र हुन्, जो टुरिस्ट गाइडको काम गर्छिन्। यसैगरी अर्का मुख्य पात्र सागर क्यानाडाबाट फर्किएका हुन्, जो आफ्नो वैवाहिक जीवनबाट खुसी छैनन्।
No, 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 I am not responsible for that, okay?
नाटकका मुख्य पात्र भूमि र सागरलाई अहिलेको समयमा देखाइए पनि उनीहरू इतिहासको कालखण्डमा समेत बारम्बार पुगिरहेको पाइन्छ, जसले आज भइरहेका हरेक सामाजिक र वैयक्तिक गतिविधि विगतसँग कसरी जोडिएर आएको हुन्छ भन्ने बुझाउन खोजेको देखिन्छ। त्यसलाई दर्शाउन 2600 वर्ष अगाडि बुद्धको पालामा कस्तो जीवन भोगाइ थियो र त्यो अहिले पनि कति सान्दर्भिक छ भनेर पात्र मार्फत पुष्टि गर्न खोजिएको छ।
मलाई पनि मामा घर कतिखेर पुगौँ जस्तो लाग्थ्यो, तिमीसँग भेट्न मन लाग्थ्यो। माइजू अमिताले हन्डीमा बनाएको त्यो खिर म कहिल्यै बिर्सन्न।
नेपाली समाजमा अहिले पितृसत्ताको जरो किन र कसरी मजबुत छ अनि त्यसको ऐतिहासिक निरन्तरता कस्तो हो भन्ने नाटक मार्फत देखाउन खोजेको लेखक तथा निर्देशक घिमिरे युवराजको भनाइ छ।